ढकाल कुल मन्दिरको थोरै अपडेट गर्दैछु मैले।
तिम्रो जति दायित्व छ मेरो त
अब यतापट्टि तपाईँको चाहिँ यतापट्टि अब यतातिर चाहिँ यो टोयलेट बाथरुम यतातिर ढलान हुँदैछ र यतातिरको चाहिँ त्यो भागहरू
मगाएर काम गर्छु। अस्तिको अरू सातबाट त्यहीँ छ।
चाहिँ ढलान भइसकेको छ। यताको यो स्टोर रुमको भने अब मन्दिर पनि त्यहाँ चाहिँ राम्रो बनाउने एउटा हाम्रो प्रयास छ र
ए बुढाले यार खत्तम पार्ने
योभन्दा अगाडिको पूजा हुन सकेन। अबको यो हाम्रो मिटिङ हुँदैछ, अबको पूजा कहिले गर्ने भन्ने र विविध कारणले हुन सकेन र त्यति बेला हामीले चाहिँ केही सूचनाहरू सम्प्रेषण पनि गरेका थियौँ।
7 वर्षसम्म अब यहाँ ढुङ्गा भुसाउन तिमीको ट्र्याक्टर जेसिबी आउँदैछ, त्यो दिन बिहान हालेर यहाँ ल्याउँछ, भोलि तिनीहरूले ल्याइदिन्छ।
उतापट्टिको भाग पनि हामीले हेर्छौँ।
मलाई भोलि 10,000 रुपियाँ चाहियो, मैले जान्दिनँ।
कति लम्बाइ कति चौडाइको यो? यो त यताको लम्बाइ
टिन हालेर बनाऊ आइसक्यो हुन्छ।
अहिले पछि तोला।
यसमा पैसा धेरै गयो भन्ने कुरो हो यो ढलान गर्नाले।
बाहिर जति निक्लेको छैन त्यसलाई नगर्ने।
तिनले छाइदिए अब सस्तो पर्थ्यो। यतातिरको कामको अपडेट हेरौँ।
पानी।
ल पख्नु है, म पानी खोल्छु। खोलिराखेको छु के जोडिराखेको छु, अब खोल्दैछु। यहाँ त सबै ठिक छ, ओके छ। यो अब लगभग यति बेलाको अपडेट। अब यो घर बनिसक्यो, त्यसपछि यतापट्टि चाहिँ टोयलेट बाथरुम पनि बनिसक्यो र यताको अब केही सरसफाइ र त्यो भाग चाहिँ ढलानको काम बाँकी छ। त्यहाँ चाहिँ हामीले ढुङ्गा छाप्ने कुरा पनि भइरहेको छ। त्यसमा यति नै हो। र अब धेरै पहिलाको भन्दा धेरै संरचनाहरू बनिसकेका छन्। अब केही दिनमा यहाँ पूजा हुँदैछ, त्यो अपडेट पनि फेरि हामीले हाल्नेछौँ। र अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ यताको सिरबारीको एरिया भयो, यो पञ्चमुलको भयो, यो माङ्केश्वारा, त्यसपछि यतापट्टि ढकालथोक, सबै ढकालथोकको एरिया भयो, त्यसपछि राजास्वारा, हिले बेजाङको एरिया यता पऱ्यो र दरौँको एरिया चाहिँ यता। यसरी यो ठाउँबाट चारैतिर देखिन्छ, एकदमै राम्रो ठाउँ छ। र यो जुन अहिले देख्नुभएको यो चाहिँ सबै ठुला खेत पर्छ। पानी आएन?
पानी झर्दै रहेछ, त्यहाँ पानी नै आएन, कहाँ हुन्छ?
ए कहाँ लाउने यो फुल?
यहाँ गार्डन यहाँबाट यति गर्ने, यहाँ फुल लगाइदिने सर्लक्क होइन।
अब एउटा जानकारी के दिनु पर्यो भने अध्यक्षजी, अबको पूजा कहिले हुन्छ? त्यो अस्ति क्यान्सल भएको। फ्याट्ट यता यता हेरेर बोल्नु न।
अबको पूजा चाहिँ यो 28 गते सामान्य पूजा गरिन्छ, अनि त्यसपछि अर्को चाहिँ वर्षको लागि चाहिँ एकदम धुमधाम पूजा हुन्छ।
अहिले चाहिँ सामान्य हुने भयो भन्नाले खिरसिर पकाउने होइन?
अहिले सामान्य एकदम गौरी पूर्णिमाको दिन सामान्य यसो धुप ध्वजा यसो आएर यहाँ यसो गरिन्छ।
अनि कति मान्छे आउने त्यो दिन?
सामान्य भनेपछि अब आफै बुझ न,
अनि सामान्य भन्दा भन्दा धेरै मान्छे आयो नि।
बाबा आयो भने भन्ने कुरो त सबै सामान्य गरिन्छ। समितिबाट आयो भने अब उहाँहरू आफ्नो तरिकाले आउनुहुन्छ।
ए आजको अपडेट चाहिँ हामीले यति नै गऱ्यौँ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर राख्नु होला।
यता त हेरी यहाँ फुल रोपिएको छ।
र यो आफ्नो नितान्त आफ्नो ढकाल कुल र आफ्नो चाहिँ यो गाउँघरको एउटा ऊ भएको हुँदाखेरि हामीले यो अपडेट हालेका छौँ र विविध अपडेटहरू यो च्यानलमा आइरहेको छ। सब्सक्राइब गर्नुभयो भने धेरै कुराहरू हेर्न पाइन्छ। हस्, धन्यवाद, thank you so much. साथमा म न्युरो पनि टिप्दैछु।